कार्की आयोगले 900 पृष्ठको प्रतिवेदन बुझायो। पहिलो कुरा त आम नागरिकलाई त्यो आयोगले प्रतिवेदन कहिले बुझाउँछ भनेर व्यग्रताका साथ बसिरहेको थिए। उसले बुझायो, सरकार चुपचाप छ। सरकारले सार्वजनिक किन गरेन? नगर्नु पछाडिको के कारण हो?
यस्तो छ, त्यो सरकारले त्यो प्रतिवेदनलाई अध्ययन गर्दै होला र अहिलेको परिस्थिति के छ भने त्यो प्रतिवेदन धेरै जिम्मेवारीका साथ आएको छ र अहिलेको जुन सरकार छ त्यो काम चलाउ सरकार हो। उसले आफ्नो जुन कार्यावधि समाप्त गर्दैछ, नयाँ म्यान्डेटवाला सरकार चाहिँ शपथ ग्रहण गर्ने क्रममा छ र 2/3 लगभग बहुमत लिएर आएको छ। अब नयाँ सरकारले त्यसलाई अध्ययन गरेर अनि त्यसपछि आवश्यकता अनुसार त्यसलाई सार्वजनिक गर्दा हुन्छ। त्यो परम्परा अनुसार नै हो।
नै, तर यहाँनिर अझै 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 क्ल्यारिटी चाहियो। यो सरकार सायद अध्ययन गर्दैछ भनेर यहाँले भन्नुभयो नि, that's fine. यो सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने बाध्यता छैन, उसले नयाँ सरकारलाई जिम्मा लाएर छोडेर हिँड्छ।
हो, त्यो गर्न सक्दछ। जस्तो भनौँ नयाँ सरकारसँग सल्लाह यदि अहिलेकै सरकारलाई लाग्दछ कि होइन जनताको प्रेसर धेरै छ, यसलाई हामी रिलिज गरौँ भन्ने लाग्दछ भने नयाँ म्यान्डेटवालाको सहमति लिनुपर्छ। किनभने नयाँ म्यान्डेट आइसकेपछि राजनीतिमा पुरानोको वैधता समाप्त हुन्छ। त्यो त खेलको सामान्य नियम हो त्यो।
त्यसो भए किन त्यो नयाँ म्यान्डेट पर्खियो त?
हो,
चुनावको भोलिपल्ट सार्वजनिक गर्नुपर्छ भनेको बुझाउनुपर्छ भनेर आयोगलाई म्याद किन थपियो?
मलाई लाग्दछ उसले रिस्क लिन चाहेन र यसका बारेमा निर्णय जेसुकै होस् त्यो चाहिँ नयाँ म्यान्डेट अनुसारको सरकारले ल्याओस् भन्ने दृष्टिकोण हुन सक्दछ र त्यो धेरै
जुन ओके, त्यस कारण नै निर्वाचनको भोलिपल्ट बुझाउनु भनेर भनियो,
हो। अब मलाई लाग्दछ हिजो मैले जानेसम्म चाहिँ त्यो आयोग आफैले पनि समय मागेको हो है, मागेको हो। तर अब सरकारले रणनीतिक रूपमा समय त थप्छौँ, त्यसो भए यतिसम्म थपौँ भनेर भनेको हुन सक्छ।
किनभने चुनावको बेलामा त खास त्यतापट्टि बेसिकली यो त फेरि
हो, किनभने चुनाव गराउनु बढी इम्पोर्टेन्ट थियो र
तर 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 संवैधानिक जवाबदेहिता भन्दा पनि अलिक बढी ढाकछोपको राजनीति जस्तो पनि देखियो नि।
होइन, मलाई लाग्दा
जसरी यसको यस्तो छ, नजिर के छ भने पुराना जति पनि यस्ता छानबिन अथवा जाँचबुझ आयोगहरूले जति पनि प्रतिवेदनहरू बुझाउँथे ती प्रतिवेदन त अघिल्ला सरकारहरूले पनि इमान्दारिताका साथ सार्वजनिक गरेनन्।
गरेन।
धेरै त्यस्ता प्रतिवेदनहरू धुलोले पुरिएको घटना त हामीसँग छ र यो पटक पनि आयोगले प्रतिवेदन दिँदाखेरि सार्वजनिक हुन्छ कि हुँदैन, गर्छ कि गर्दैन भन्ने त्यो अन्यलता त चिर्न सक्ने एउटा आधार हुन सक्थ्यो नि त यो सरकारलाई।
हो, त्यो कुरो सही हो। हो, तर औचित्यको कुरा गर्दा हामीले के देख्नुपर्छ भने यदि 6 महिनाभित्र निर्वाचन हुन सकेन भने हाम्रो संविधान भड्खालोमा जान सक्थ्यो र यो सरकारको, अन्तरिम सरकारको सबैभन्दा ठुलो चिन्ता मलाई लाग्दछ उसले गर्नुपर्ने कर्तव्य पनि त्यही नै हो कि संविधानलाई सही ट्र्याकमा ल्याउने। अब त्यो हिसाबले यदि यो प्रतिवेदनलाई 2-4 दिन कुर्न सकिने अवस्था अनुमान गर्न सकिन्छ भने निर्वाचनलाई कुर्न सकिने अवस्था अनुमान हुँदैन थियो। त निर्वाचन नभएको भए त यहाँ के के हुन्थ्यो, के के हुन्थ्यो।
ओके,
त त्यस हुनाले मलाई लाग्दछ प्रायोरिटीको हिसाबले, औचित्यको हिसाबले त्यतिसम्म चाहिँ एउटा काम चलाउ सरकारले सोचेको ठिकै हो। मलाई त्यसलाई धेरै ठुलो प्रश्न होइन। तर अहिले निर्वाचन भइसकेपछि किन भन्दा, किनभने यो त धेरै ठुलो टर्न लिएको छ समाजले र अब शान्ति सुरक्षादेखि लिएर विभिन्न विषयहरू चाहिँ त्यो समस्याहरू उपस्थित हुन सक्दछन्। यदि त्यस्तो हो भने किन नयाँ सरकारले नै त्यो जिम्मेवारी नलिने भनेर सोद्धा त रिजनेबल नै लाग्दछ।
नलिने, राइट। आउने नयाँ सरकारले त्यसलाई समयमै सार्वजनिक गर्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
हो, समय यस्तो छ, हामीले के बुझिरहेको छैन भने धेरै मान्छेले कि जाँचबुझ ऐन अन्तर्गतको जुन प्रतिवेदन हुन्छ त्यो प्रतिवेदन भनेको सिफारिस हो, सिफारिस मात्र हो।
ओके,
अब त्यो सिफारिस धेरै मान्छेलाई लाग्दछ अब प्रतिवेदन एक हातले आयो, अर्को हातले चाहिँ नेपाल प्रहरीले वारेन्ट चाहिँ लिएर गएर कथित चाहिँ मान्छेहरूलाई एरेस्ट गर्न सुरु गर्यो।
हजुर, हो,
तर त्यस्तो हुँदैन, किनभने यो सिफारिस हो। यो सिफारिसले केही रिकमेन्डेसनहरू आउँछन्, त्यो रिकमेन्डेसनहरू केही चाहिँ तत्काल कार्यान्वयन गर्ने हुन्छन्, केहीलाई कानुन बनाउनु पर्ने हुन्छ, केहीलाई भइरहेको कानुन संशोधन गर्नुपर्ने हुन्छ। केही यस्ता सिफारिसहरू पनि आउँदैछन् जुन सिफारिसलाई कार्यान्वयन गर्न मन्त्री परिषदको निर्णय चाहिन्छ। ल, मन्त्री परिषदको निर्णय पनि चाहिएन भने पनि ती सिफारिसलाई प्रधानमन्त्रीले यो मन्त्रालयले यो गर्ने भनेर विभागीय स्तरसम्म पठाउनु पर्ने पनि हुन सक्दछ। अनि जहाँ जहाँ तपाईँ फौजदारी दायित्वको प्रश्न छ, पुलिस इन्भेस्टिगेसन गर्नै पर्छ। यो सिफारिसका आधारमा कसैलाई एरेस्ट गर्न सकिँदैन, कसैलाई थुनामा राख्न सकिँदैन।
भनेपछि छुट्टै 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 अनुसन्धान, छुट्टै मुद्दा दर्ता र छुट्टै अदालती प्रक्रिया हुन्छ।
हो, छुट्टै सबै कुरो छुट्टै हुन्छ। यसले के गर्छ त भन्दा यसले त्यो 23 र 24 गते वास्तवमा भएको चाहिँ के हो त्यसको हो, त्यसको ब्रोडर पिक्चर दिन्छ, त्यसको थ्योरी पनि दिन्छ।
त्यसको पिक्चर मात्रै दिन्छ,
जो मान्छे जुन रूपमा आए ती को थिए, कहाँबाट आए, कुन रूपमा आए र यसका लागि जुन यसका लागि ब्रोडर इस्युजहरू यसले गर्छ।
को दोषी छ, कोले जिम्मा लिनुपर्छ, को दण्डित हुनुपर्छ, को दण्डित हुनुपर्छ पनि भन्छ।
होइन, उसले भन्छ कि हाम्रो कानुन र व्यवस्था अनुसार यति मान्छेहरू शङ्काको दायरामा छन्, तर त्यो भन्नुको तात्पर्य यसलाई कारवाही गर भनेर उसले ठोकुवा कहाँ गर्न सक्छ? त्यो त गौरीबहादुर कार्कीसँग त्यो हैसियत छ र विश्वेश्वर भण्डारी या तपाईँ विज्ञान शर्मालाई सरकारले दिएको म्यान्डेटले त्यो भन्छ र? त्यो भन्न सक्दैन। उसले के भन्छ भने कि जसरी एउटा ठुलो घटना हुँदा त्यो घटनाका लागि विहङ्गम दृष्टिकोण चाहिन्छ, त्यो दृष्टिकोण बुझेर अनि काम कारवाही गर्नुपर्ने हुन्छ, त्यो दृष्टिकोण यसले स्थापित गर्छ। तर हामीले बुझ्नु पर्यो नम्बर 1, यसको प्रतिवेदनले भनेका कुराहरू सबै सही हुन्छन् भन्ने छैन, इन्भेस्टिगेसनले फरक देखिन सक्छ।
छैन,
जस्तो भनौँ कि केही मान्छेहरू, अब मानौँ एउटा हाइपोथेटिकल केस भनियो कि यो चाहिँ ए भन्ने कुनै अर्गनाइजेसनले ब्याकअप गरेको रहेछ भनियो, तर होइन, त्यो त सबै मान्छेको पुलिस इन्भेस्टिगेसन गर्दा ए होइन बीका मान्छे रहेछन्, ए त आवरण मात्र रहेछ भन्ने हुन सक्दछ। त्यसो हुनाले हामी यो जनताहरूले जसरी खोजिरहेको छन्, यो 900 पेज पढ्ने त दुई चारजना वकिलहरूले पढ्लान्, अनि प्रहरीका चाहिँ जुन एउटा व्यवसायीहरू छन्, व्यवसायी भन्नाले मैले त्यो निर्णय लिनुपर्ने जसले व्यक्तिहरूले चाहिँ पदाधिकारीहरूले हेर्लान्, सरकारी वकिलहरूले पनि हेर्लान्, तर यो आम मान्छेले हेर्दैनन्।
नभए कसैले पढ्दैन। बुझेँ, प्रोफेसनल स्कलर्सहरूले हेर्लान्।
उनीहरूले हेर्ने त के हो भने रिकमेन्डेसन हो र रिकमेन्डेसनलाई कार्यान्वयन गर्न का लागि नेपाल सरकारसँग कुनै क्विक फिक्स छैन, किनभने त्यो भइरहेको देशको कानुन जे छन् यथास्थानमा छन् र जुन कारवाही गर्ने छनौटको जुन अधिकार छ सरकारको, त्यो कानुन र संविधानबाट निर्धारित छन्। अब सरकारले गर्ने भनेको के हो भने यो पब्लिकमा एउटा थ्योरी आइसकेपछि त्यसलाई पर्स्यु गर्ने हो। अब पर्स्यु गर्दाखेरि त्यही हुनुपर्छ भन्ने छैन। जस्तो नेपालमा अब मैले नै पनि वास्तवमा भन्नुहुन्छ भने कतिपय चाहिँ यस्ता आयोगहरूमा आफ्नो सल्लाह दिँदाखेरि यो आयोगमा पनि मैले भनेको थिएँ, धेरै धेरै प्रतिवेदनहरू किन नेपालमा सार्वजनिक भएनन् थाहा छ? किनभने त्यो प्रतिवेदन प्रस्तुत गर्नेले यति क्षुद्र भाषा र शैली र यति इमोसनल्ली मान्छेलाई ब्ल्याकमेल गर्ने गरी, भिडलाई शान्त गर्ने गरी, उचाल्ने गरी, पछार्ने गरी लेखिदिएको छ। जज भन्ने मान्छे जज जस्तो हुनु पर्यो नि त, वकिल वकिल जस्तो हुनु पर्यो नि। हामीले के बुझ्नुपर्छ भने न्यायिक प्रक्रियामा हरेक दिन हरेक केसमा एउटा वकिल हारेको हुन्छ, एउटा वकिल जितेको हुन्छ। न्याय भनेको जहिले पनि बडो कठिन परिस्थितिमा न्यायाधीशले डिटरमाइन गर्छन्, हो कि होइन? त एउटा मान्छे हार्यो भनेर यो चाहिँ सबै कुरो गलत छ भन्ने पनि होइन, एउटाले जित्यो भनेर यो सबै सही छ भन्ने पनि होइन। तर विवाद टुङ्गो लाउने हाम्रो पद्धतिले काम गरेको छ। अब there should be no more any dispute on this भन्ने टाइपको चाहिँ एउटा मेन्टालिटी हामीसँग छैन। अनि त्यस हुनाले समस्या छ। अहिले जति मान्छे उचालिरहेका छन्, खबरदार यो खोलिहाल्नु पर्यो र हामी प्राय के हुन्छ भने हामी कहाँ पहिले पहिले मोडलले काम गर्थ्यो कि तपाईँले भन्नुहुन्थ्यो कि तपाईँले पत्याएको कोही मान्छे हुन्थ्यो, चाहे त्यो लयर होस्, चाहे कन्स्टिट्युसनल एक्सपर्ट नै होस्, पोलिटिसियन होस्, अनि उसले के भन्छ भन्ने कुरो हेरेर आफ्नो दृष्टिकोण बनाउनुहुन्थ्यो। किनभने तपाईँ एउटा जर्नलिस्टको हिसाबले तपाईँले आफ्नो प्रोफेसनप्रति पनि इमान्दारी हुने र अनि राइट एउटा एप्रोच पनि लिने, दुईटा च्यालेन्ज हुन्छ जहाँ पनि। अनि तपाईँले मोडलहरू हेर्नुहुन्थ्यो र त्यो मोडलले भनेका कुराहरूको आधारमा अनि आफ्नो पोइन्ट अफ भ्यू बनाउनुहुन्थ्यो। आजकल हरेक मान्छेले मोबाइल खोज्छन् अनि मोबाइलमा चाहिँ यी मोडलहरूको
जे पनि देख्न सक्छ मोबाइल।
तपाईँले के भन्नुहुन्छ भनेर तपाईँसम्म आएर तपाईँको प्रोग्राम आधा घन्टा सुनेर एउटा ट्रेन्ड जर्नलिस्ट, सिनियर जर्नलिस्टले के भनिरहेको छ, जो चाहिँ कसैको जागिर खाँदैन, इन्डिपेन्डेन्टली आफ्नो काम गरेर पालिएको छ, तर उसले चाहिँ एउटा निष्ठाको जुन एउटा पेसालाई अपनाएको छ त्यसका आधारमा इस्ट्याब्लिस गरेको नलेज के हो, उसले दिएको इन्फर्मेसन के हो, उसको एनालिसिस के हो, पहिले त्यो सुन्नु, नजानेको कुरो जानु अनि आफ्नो कुरो सोचौँला भन्ने हामी कहाँ भएन। अनि प्रतिवेदनमा पनि त्यही नै भइरहेको छ। मान्छेले के मानिरहेछन् भने कि त्यो प्रतिवेदन आयो, यहाँ दनादन मान्छेको चाहिँ अब एरेस्ट सुरु भयो। एरेस्ट त्यसरी हुन्छ र अब यो देशमा कानुन छ, अड्डा अदालत छन्, प्रहरीका प्रक्रियाहरू छन्, तहकिकात अनुसन्धान हुनुपर्छ, सरकारी वकिलले निर्णय लिनुपर्छ, लिएको निर्णयमा पनि कुनै पोइन्टमा गएर चार्जलाई ड्रप गर्नुपर्ने हुनसक्छ। त्यसैले त्यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने एउटा सिफारिस आउँदैछ, त्यसमा यो देशले विचार विमर्श गर्छ र यो देशको पद्धतिले हात हाल्छ र अनि नेपाल सरकारलाई अधिकार छ, उसको त्यो जेनरल एक्जिक्युटिभ पावर हो, कति कुरालाई रिलिज गर्ने, कति कुरालाई नगर्ने। कति कुरो रिलिज गर्दा ल एन्ड अर्डरको प्रब्लम हुन सक्दछ, कति कुरो रिलिज गर्दा हो, हाम्रो सामाजिक हो जुन एउटा सम्बन्ध छ त्यसलाई असर गर्न सक्छ, या अझ भनौँ राष्ट्रिय जुन गोपनीयताका विषयहरू कहाँ कहाँ चाहिँ छताछुल्ल हुन जान्छन्, कहाँ कहाँ हामीले सेक्रेसीलाई मेन्टेन गर्नुपर्छ, स्टेटको कन्फिडेन्सियालिटी के हो त।
सोसल हार्मोनी नै बिग्रिन
यो के छ भने यो आयोगले त प्रधान न्यायाधीशलाई बोलाएर पनि के भनेदेखि बयान लिएको छ, प्रधानमन्त्री तत्कालीन केपी ओलीलाई पनि बोलाएर बयान लिएको छ। त यो र बयान दिनेले धेरै जिम्मेवार माथवर मान्छेहरू पनि छन्, उनीहरूले दिएको बयान सबै छताछुल्ल पारिदिने हो भने भोलि तपाईँले यो देशका लागि किन स्टेक लिनुहुन्छ? कसैले पनि लिँदैन, कसैले गर्दन किन दिन्छ देशका लागि? तपाईँले एउटा राष्ट्रको गोप्यता राखेर कर्तव्य निर्वाह गर्दा बोलेका कुराहरू सडकमा ल्याइदिनु भयो, छताछुल्ले ल्याइदिनु भयो, मेरो घरमा आगजनी हुन लाग्यो, ढुङ्गामुढा हुन लाग्यो भने कसैले देशको स्टेक लिन्छ? अनि यो राज्यले ग्यारेन्टी गर्नुपर्छ कि इन्फर्मेसन दिने मान्छेहरू सुरक्षित रहन्। यो ग्यारेन्टी गर्नुपर्छ कि जसले सहयोग गरेका छन् यो प्रक्रियामा उनीहरूको पनि इज्जत धानियोस् र उनीहरूको जोखिम नबढोस्। हामीले अदालतको हुन्छ नि साक्षी बनाउने, अदालतमा साक्षी हुने बित्तिकै अब अपराधीले आएर गोली ठोक्ने स्थिति भयो भने अदालतमा किन मान्छेले साक्षी परीक्षण गर्छ त? त साक्षीहरूको सुरक्षा भनेको के हो भनेर विचार गर्नु पर्यो कि परेन? त्यस हुनाले यो नेपालमा सबै हावादारी कुरा गरेर मान्छे उचाल्ने पछार्ने, सरकारलाई पनि बगाइदिने, अनि हामी कहाँ काँचो कचिलो मान्छेले शासन गर्छन्। त्यो शासकीय पद्धति जस्तो धेरै ठुला ठुला हामी कहाँ वारदातहरू भएका छन् र त्यो व्यावसायिक रूपमा समाप्त भएका छन्। तर अब त्यस्तो दिन गए। हामी के हो भनेदेखि धेरै ठुला ठुला विषयहरूमा पनि अब मान्छे सहयोग गर्न चाहँदैन। म मेरो घरमा सुरक्षित छु, किन टाउको दुखाउनु भनिदियो भने अनि यो सानो देशले यस्तो भूराजनैतिक परिस्थितिमा हाम्रा कुरामा अरूले बढी राजनीति गर्ने परिस्थितिसँग कसरी चाहिँ लड्दछ, भिड्दछ? त्यस हुनाले यो प्रतिवेदनको कुरामा जनता उचालिने होइन, उचाल्ने गरी होइन, यति मात्र गर्नु पर्यो कि जे हाम्रो चाहिँ एउटा स्वार्थको विषय हो, हितको विषय हो, यो सरकार 2/3को भोट हामीले दिएको छ, उसले व्यावसायिक निर्णय गर्ला।